नमस्ते साथीहरू, हजुरको क्लास युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। अनि आज हामी शिक्षक सेवा तथा लोक सेवा आयोग तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूलाई सहयोग हुने गरेर हामी आज चाहिँ नेपालका सातवटै प्रदेशको सम्पूर्ण जानकारीहरू दिँदैछौँ। त्यो तपाईहरुले धैर्य गरेर अन्तिमसम्म सुनिदिनु होला। अब हामीले यहाँ नेपालका सातवटै प्रदेशको सम्पूर्ण विवरणसहितको जानकारी दिनेछौँ, जसमा नेपाल सङ्घीयात्मक राज्य शासन प्रणाली अवलम्बन भइसके पश्चात नेपाललाई सातवटा प्रदेश, 77वटा जिल्ला र 753वटा स्थानीय तहमा विभाजन गरेको छ। सोही बमोजिम आज हामी यो सातवटा प्रदेशको बारेमा जानकारी गराउँदैछु म। अब साथीहरू, आज हामीले पहिला सुरुवात केबाट गर्छौँ भने प्रदेशको भौगोलिक सिमानाबारे जानकारी। सुरुमा हामीले एउटा टपिक्स, यसलाई पनि हामीले विभिन्न टपिक्समा बाँडेर म पढाउँदैछु। त्यो मध्ये पहिला चाहिँ प्रदेशको भौगोलिक सिमाना, प्रदेशको भौगोलिक सिमानाको बारेमा हेरौँ। प्रदेशको भौगोलिक सिमानाको बारेमा हामीले कसरी हेर्छौँ भने, जस्तो नेपालका सातवटा प्रदेशका भूगोलहरूले कता कता कहाँ कहाँ छुन्छ त्यसलाई हामीले मध्यनजर गरेर हेर्छौँ। जस्तै मैले एउटा यहाँ चाहिँ तपाईलाई बुझ्न सजिलो होला भनेर एउटा चित्र बनाउँदैछु। यो भ्यानचित्र भन्छ। यो भ्यानचित्र बनाएँ। सुरुमा तपाईले भौगोलिक सिमानाको बारेमा जानकारी लिनका लागि भ्यानचित्र बनाउनुहोस्। यो भ्यानचित्रमा यता मैले भारत लेखेँ, यो भारतको भ्यानचित्र हो, यो चीनको भ्यानचित्र हो। यो गोलोले चीन जनाउँछ, यो गोलोले भारतलाई जनाउँछ साथीहरू। अब यसमा मैले के गर्दैछु भने हाम्रा नेपालका सातवटा प्रदेशहरूको भूगोलले कहाँ कहाँ छुन्छ त त्यो आधारमा नेपालका यो भारत र चीनलाई छुने नेपालका प्रदेशहरू सातवटा मध्ये चारवटा प्रदेशले दुबईलाई छुन्छ। यो इन्टरसेक्सन भनेको यो भाग चाहिँ दुबईलाई छुने हो। यता भनेको यो भागदेखि यता भनेको यता चाहिँ भारत मात्रै, यता चीन मात्रै। यो गोलो सहित लियो भने चीन, यो सहित लियो भने भारतलाई मात्रै छुने हुन्छ। जस्तो अब हामीले भारतलाई यतिले मात्रै भारतलाई छुने जनाउँछ। भारतलाई मात्रै छुने प्रदेश कतिवटा छन् भने दुईवटा। नेपालका कतिवटा प्रदेशले भारतलाई मात्रै छुन्छ भन्यो भने दुईटा प्रदेशले छुन्छ। त्यो कुन कुन हुनु भन्यो भने एउटा 2, अर्को 5, 25 सम्झिनु होला साथीहरू, 25। अनि यता चीनलाई कतिवटा प्रदेशले छुन्छ भने चीनलाई मात्रै छुने नेपालका प्रदेशहरू कति छन् भने एकवटा मात्रै छ। एउटा भनेको त्यो प्रदेश नम्बर 6 अथवा कर्णाली प्रदेश। कर्णाली प्रदेश साथीहरू, कर्णाली प्रदेशले मात्रै छुन्छ। भारतलाई मात्रै छुने दुईवटा, दुई प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 25 सम्झिनुहोस् 25लाई। भारत र सरी चीनलाई मात्र छुने एउटा कर्णाली प्रदेशले अथवा प्रदेश नम्बर 6 नामाकरण कर्णाली प्रदेश छ। त्यसै गरेर यो दुबईलाई छुने कतिवटा छन् भनेर सोध्यो भने चारवटा छन्। यो 1347 भनेर सम्झिनु होला। 1347 भनेको प्रदेश नम्बर 1, प्रदेश 3, प्रदेश नम्बर 4, प्रदेश नम्बर 7 अथवा प्रदेश 1 को नामाकरण भएको छैन, 3 को चाहिँ बागमती भनेर चिनिन्छ अहिले। प्रदेश 4लाई गण्डकी र 7लाई सुदूरपश्चिम प्रदेश भनेर नामाकरण गरेको छ। यसरी चाहिँ हामीले यो प्रदेशको भौगोलिक सिमाना नेपालका सातवटा प्रदेशले कहाँ कहाँ कसरी छुन्छ भन्ने कुरा हेऱ्यौँ। फेरि एकपटक म दोहोऱ्याउँछु। भारतलाई मात्रै छुने कति भन्यो भने दुईवटा, चीनलाई मात्र छुने कति भन्यो भने एउटा कर्णाली प्रदेश। दुवैलाई भारत र चीन दुवै प्रदेशलाई छुने कतिवटा प्रदेश छन् भने चारवटा प्रदेश। कुन कुन हुन् भने प्रदेश नम्बर 1, 3 भनेको बागमती प्रदेश, 4 भनेको गण्डकी, 7 भनेको हाम्रो सुदूरपश्चिम प्रदेश। यी चारवटाले दुवैलाई छुन्छ। अब यो त मैले कुनले कसलाई छुन्छ भन्ने कुरा यो भेन डायग्रामबाट तपाईलाई चित्रद्वारा चिनाएँ। तपाईलाई यस्तो भन्न सक्छ, अब ल यहाँ तल राखेँ मैले, चीनलाई मात्र छुने, चीनलाई छुने भन्न सक्छ।
चीनलाई मात्र छुने त एउटा भयो, चीनलाई छुने कतिवटा भन्यो भने चीनलाई छुने यो एउटा मात्र, चारवटा दुवैलाई छुन्छ गरेर पाँचवटा, कतिवटा छन् भन्यो भने पाँचवटा। अनि अर्को साथीहरू त्यस्तै गरेर भारतलाई छुने कति भन्यो भने भारतलाई छुने कतिवटा भन्यो भने भारतलाई छुने प्रदेश कतिवटा छन् भन्यो भने यहाँ दुई चारवटा, यो दुईटा गरेर कति छवटा प्रदेशले भारतलाई छुन्छ। मात्रै भन्यो भने दुईटा, भारतलाई मात्रै भन्यो भने दुईवटा प्रदेश, भारतलाई कतिले छुन्छ भन्यो भने छवटा, किनभने योले पनि छुन्छ यसले पनि छुन्छ। चीनलाई मात्र भन्यो भने एउटा, यो भयो। चीनलाई भन्यो भने चाहिँ चीनलाई कतिले छुन्छन् भन्यो भने यो पनि चीनलाई छुयो, यसले पनि चीनलाई छुयो, त्यस कारणले पाँचवटा भयो। अब यसपछि अर्को यो यस्तै गरेर यही सिमानाको आधारमा मैले के बनाएको छु भने तराईमा मात्र फैलिएको प्रदेश कुन हो भनेर सोध्न सक्छ साथीहरू। हेर्नुहोस् है, तराईमा मात्र फैलिएको प्रदेश, तराईमा मात्र फैलिएको प्रदेश कुन हो भनेर सोध्यो भने प्रदेश नम्बर 2 है, प्रदेश नम्बर 2। तराईमा मात्र फैलिएको प्रदेश कुन हो भने प्रदेश नम्बर 2 हो। त्यस्तै गरेर तराईलाई नछुने अथवा तराईलाई नछुने अथवा तराईलाई नछुने प्रदेश, तराईलाई नछुने प्रदेश, नछुने प्रदेश, नछुने प्रदेश कुन हो भने प्रदेश नम्बर 6 अथवा कर्णाली प्रदेश, कर्णाली प्रदेश हो है। तराईलाई नछुने प्रदेश कुन हो भने कर्णाली। हेर्नुहोस् है साथी, यो कर्णाली प्रदेश भनेको हिमाल र पहाडमा मात्रै फैलिएको छ, यसले तराईलाई छुँदैन। अनि यो तराईमा मात्र फैलिएको भनेको यो 2 नम्बर प्रदेशले तराईमा मात्रै छ तर हिमाल र पहाडलाई छुँदैन। हो यसरी चाहिँ तराईमा मात्र फैलिएको कुन हो भनेर सोध्यो भने 2 नम्बर, तराईलाई नछुने अथवा तराईलाई नसमेटेको प्रदेश कुन हो भने कर्णाली प्रदेशले अहिलेसम्म तराईलाई समेटेको छैन। अब साथीहरू हामीले भौगोलिक सिमाना प्रदेश सातैवटा प्रदेशको भौगोलिक सिमाना पढिसकेपछि अब म तपाईहरुलाई यो जानकारी गराउँदैछु प्रदेशको विविध जानकारी, यो भूगोलसँग सम्बन्धितै अन्य कुराहरूको जानकारी गराउँदैछु। तपाईले यो तालिका पनि देख्न सक्नुहुन्छ। म तपाईलाई अब यसपछि कुन प्रदेशको क्षेत्रफल कति छ, यसमा कति मानिस बस्छन् जनसङ्ख्या प्रतिशतमा, जनघनत्व कति छ, त्यसपछि जिल्लाहरूको सङ्ख्या कुन प्रदेशमा कति जिल्ला रहेका छन्, क्षेत्रफलमा कुन ठुलो जिल्ला कुन सानो जिल्ला, अनि जनसङ्ख्यामा बढी कुन जिल्लामा छ, कम कुन जिल्लामा जनसङ्ख्या रहेको छ भन्ने कुराहरू अब यसपछिको तपाईलाई म यो जानकारी दिँदैछु। जस्तो यहाँ हेर्न सक्नुहुन्छ तालिकामा प्रदेश नम्बर 1, प्रदेश नम्बर 1 को क्षेत्रफल 17.6% रहेको छ भने यसको प्रदेश नम्बर 2 मा 6.56%, त्यसै गरेर प्रदेश नम्बर 3 अथवा बागमती प्रदेशमा 13.79% छ, गण्डकी प्रदेश अथवा प्रदेश नम्बर 4 मा 14.83, प्रदेश नम्बर 5 मा 13.41, अनि कर्णाली प्रदेशमा 20.53, सुदूरपश्चिम प्रदेशमा 13.27% यो चाहिँ क्षेत्रफल ओगटेको छ। जम्मा क्षेत्रफलको यति प्रतिशत चाहिँ यो सातैवटा प्रदेशले ओगटेको हामीले यसरी विभक्त गर्यौँ यो प्रतिशतमा। अब यो क्षेत्रफल कसरी सम्झिने त भनेपछि हेर्नुहोस्, अब तपाईलाई कसरी सोधिदिन सक्छ क्वेसन, क्षेत्रफलका आधारमा ठुलोदेखि सानो अथवा सानोदेखि ठुलो क्रम मिलाउन प्रदेशहरूको भनिदिन सक्छ है, त्यसको आधारमा हुनसक्छ, अथवा एकातिर प्रदेशहरू अर्कोतिर चाहिँ प्रदेशको क्षेत्रफल दिएर जोडा मिलाउन दिन सक्छ। जस्तो अस्ति भर्खर नासोमा तपाईलाई सोधेको त्यस्तै थियो, एकतिर चाहिँ प्रदेशको नाम अर्कोतिर चाहिँ जनसङ्ख्या, प्रदेशहरूको चाहिँ जनसङ्ख्या राखिदिएको थियो, त्यो जोडा मिलाउनु पर्ने हुन्थ्यो। अब मैले चाहिँ यो क्षेत्रफल सम्झिनका लागि एउटा सूत्र बनाएको छु, यहाँ हेर्न सक्नुहुन्छ 61 43 572 भनेर सम्झिनुहोस्, यो क्रमशः हुन्छ। 61 43 572, 61 43 572 यो सम्झिनु हो भने यो 61 भने 6 1 6 भनेको कर्णाली प्रदेश सबैभन्दा बढी छ, हेर्न सक्नुहुन्छ 20.53% रहेको छ सबैभन्दा बढी कर्णाली प्रदेशमा, अथवा त्यसलाई 6 नम्बर प्रदेश भन्थ्यो पहिले। अब त्यसपछि अर्को दोस्रो प्रदेश नम्बर 1 मा 17.6% छ। त्यसै गरेर 43 4 3 भनेको 4मा, त्यसपछि तेस्रोमा 4 नम्बर प्रदेश 14% रहेको छ। त्यसै गरी 3 नम्बर प्रदेशको 13.79 छ। अनि त्यसै गरी चाहिँ अब अर्को रह्यो 5 नम्बर प्रदेशको, 5 नम्बर प्रदेशको चाहिँ 13.41% रहेको छ। त्यसै गरी 7 नम्बर सुदूरपश्चिम प्रदेशको 13.27%, 2 सबैभन्दा कम क्षेत्रफल भएको प्रदेश हो। यसरी चाहिँ 61 43 572 भनेर सम्झिनु हो भने तपाईहरुले क्षेत्रफलका आधारमा बढीदेखि कमको याद गर्न सक्नुहुन्छ। यो मैले भनेको बढीदेखि कम, बढी क्षेत्रफलदेखि कम क्षेत्रफलसम्म क्रमशः प्रदेशहरू हुन् है। यसरी सम्झिनु होला, 61 43 572, 61 43 572। अब तपाईलाई के हो भने प्रदेशको क्रम मिलाऊ बढीबाट घटी भने पनि यो सूत्र जान्नु भने मिलाउन सक्नुहुन्छ। अर्को कुरा एकतिर प्रदेश अर्कोतिर क्षेत्रफल दियो भने तपाईले बढी र कम जान्नुभयो भने त त्यहाँको सङ्ख्याको आधारमा जोडा मिलाउन सक्नुहुन्छ। यदि जान्नुभयो भने यति नै सूत्र जाने पनि त्यति सकिन्छ। अब कुनै प्रदेशकै सोध्यो भने मात्रै त्यो कण्ठ गर्नुपर्ने हुन्छ। अब अरू तपाईलाई अर्को एउटा आइडिया के छ भने 13 13 भएका तीनवटा प्रदेशहरू छन्। हेर्नु त, यी 3 5 7, 3 13 5 7, दुई दुईको फरक, यी आउनेको तिनटैको 13 13% चाहिँ क्षेत्रफल रहेको छ। अब यो पछाडिको सङ्ख्या मात्रै 7 4 र 2 सम्झे पनि 3 5 7, 7 4 र 2 भनेर सम्झिनुहोस्। यसरी पनि सम्झिन सकिन्छ। 3 5 7 यो गोलो लगाएको के हो भने तपाईको एउटै क्षेत्रफल भएका 13 13% रहेका छन् है त। यसरी मैले क्षेत्रफल याद गर्न सिकाएँ तपाईलाई। बढीदेखि कम 61 43 572 सम्झिने, त्यो सम्झेपछि अनि ट्याक्क चाहिँ यो क्रमशः बढीदेखि कमको सूत्र हो। त्यसै गरेर अर्को यो जनसङ्ख्या हेर्नुहोस् है, जनसङ्ख्या। अब प्रदेश 1 ले कति जनसङ्ख्या, जम्मा जनसङ्ख्या मध्ये नेपालको जम्मा जनसङ्ख्या मध्ये कुन प्रदेशले कति जनसङ्ख्या ओगटेको छ भनेर मैले जानकारी दिँदैछु। जनसङ्ख्या 17.12% प्रदेश नम्बर 1 मा छ। अब प्रदेश 1 को सम्झिने कसरी भने क्षेत्रफल पनि 17, जनसङ्ख्याको प्रतिशत पनि 17 बराबर रहेछ। ल हेर्नुहोस्, यसरी याद गर्नु होला, 17 17 दुवै प्रदेश नम्बर 1 को दुवै 17 17 रहेको छ है त। अनि त्यसै गरेर प्रदेश नम्बर 2 20.4, प्रदेश 3 को चाहिँ 20.8, अनि गण्डकी प्रदेशको 9.1, 5 नम्बर प्रदेशको 16.9, कर्णाली प्रदेशमा 5.9, सुदूरपश्चिम प्रदेशमा 9.6% जनसङ्ख्या रहेको छ। अब यसलाई पनि कसरी सम्झिने भने सूत्र बनाएको छु मैले, हेर्नु होला, 321 57 46 भनेर सम्झिनुहोस्। 321 57 46, 321 57 46 भनेर सम्झिनुहोस्। यो 321 57 46 भनेर सम्झ्यो भने अब तपाईको बढी जनसङ्ख्याबाट कम जनसङ्ख्या भएकातिर जान्छ। बढी जनसङ्ख्याबाट कम जनसङ्ख्या भएका भने सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश कुन हो भने 3 नम्बर प्रदेश, त्यसपछि 2 1 5 7 4 6 क्रमशः यिनीहरू रहेका छन् है त। यसरी प्रदेशहरूको चाहिँ जनसङ्ख्याको आधारमा बढीदेखि कमको यो क्रम हो। 321 57 46, 321 57 46 भनेर याद गर्नुहोस्। अब जनसङ्ख्या बढीदेखि कममा याद हुन्छ। अब तपाईलाई अघि जस्तै कमदेखि बढी अथवा बढीदेखि कम क्रम मिलाऊ भन्यो भने जान्नुहुन्छ, जोडा मिलाऊ भने पनि जान्नुहुन्छ। यसरी चाहिँ सम्झिनु भयो भने यो सूत्रहरू सम्झिनु होला। 3 भनेको बागमती प्रदेश अहिले नामाकरण गरेको छ, अनि त्यसै गरी 2 भनेको प्रदेश नम्बर 2 नै भएको, 1 त्यसपछि 1, 1मा बढी जनसङ्ख्या रहेको छ, अनि 5मा 5 7 भनेको सुदूरपश्चिम, 4 भनेको गण्डकी, 6मा सबैभन्दा कम जनसङ्ख्या कहाँ छ भने प्रदेश नम्बर 6 अथवा अहिले त्यसलाई गण्डकी प्रदेश, सरी कर्णाली प्रदेश भनेर भनिन्छ। यसको 5.9 मात्रै जनसङ्ख्या रहेको छ यसमा। यो मैले 321 57 46 सम्झिनुहोस्। यो सातवटै प्रदेशको क्रम जान्नुहुन्छ, जनसङ्ख्यामा बढीदेखि कमको कुरा। अनि त्यसै गरेर अब हेर्नुहोस् है, जनघनत्व अर्को छ जनघनत्व। अब जनघनत्व चाहिँ कसको कति भने चाहिँ क्रमशः जान्नु पर्यो पनि। 335, त्यहाँ 321, यहाँ 335, 41 76, 41 76, अघि 46 पर्नु भएको थियो, सरी 235 41 76 है, 235 41 76, 235 41 76, 41 76। सबैभन्दा बढी 2 नम्बर प्रदेशमा जनघनत्व छ, सबैभन्दा कम कर्णाली प्रदेशमै रहेको छ। जनसङ्ख्या बढी बागमती प्रदेशमा छ 3 नम्बर प्रदेशमा, तर जनघनत्व बढी चाहिँ 2 नम्बर प्रदेशमा छ। यो विचार गर्नु होला, फेरि नझुक्किनु होला। जनघनत्व बढी 2 नम्बर प्रदेशमा, जनसङ्ख्या बढी 3 नम्बर प्रदेशमा। जनघनत्व भनेको जम्मा जनसङ्ख्यालाई त्यहाँको क्षेत्रफलले भाग गर्दा आउने मान हो। त्यहाँ जति जनसङ्ख्या छ त्यहाँको क्षेत्रफलले भाग गर्दा आउने मान भनेको जनघनत्व। त्यसैले जनघनत्व र जनसङ्ख्या बढी त 3 नम्बरको हो, तर बागमतीको हो, तर यसमा चाहिँ जनघनत्व 2 को छ, 559 जनघनत्व रहेको छ है। यसरी मैले चाहिँ यो सम्झिने लेखेँ 235 41 76 यो जनघनत्व सम्झिने सूत्र हो तपाईहरुलाई। सातैवटा प्रदेशको क्रमशः जनघनत्वको आधारमा याद गर्नुहोला। अब नभए अर्को अघि जस्तै यहाँ तिनवटा क्रमशःका 2-200 छ, हेर्नु त जनघनत्व याद गर्ने। प्रदेश नम्बर 1 को चाहिँ 17 17 सम्झिनु होला तिनटैमा, यहाँ पनि 17 यहाँ पनि 17 17 भनेपछि 17.5 जस्तै 175 छ। यी तिनटै प्रदेश नम्बर 1 को 17 याद गरेर दिमागमा राख्नु, 17 17 17 17 छ, 175 सम्झिनु होला, अरूको 175 100 वालो छँदै छैन। अब त्यसपछि प्रदेश नम्बर 2 को सबैभन्दा बढी भएको 559 अनि त्यसरी सबभन्दा कम 41 कर्णाली प्रदेशको। अब बाँकी रह्यो यो तिनटा र सुदूरपश्चिम प्रदेशको। सुदूरपश्चिम प्रदेशको क्षेत्रफलसँग जोड्नु होला, क्षेत्रफल र यो जनघनत्व बराबर, किनभने यहाँ पनि 13 यहाँ पनि 13 छ। अब अरू तिनटा याद गर्ने, 3 4 5 क्रमशः 200 200 200 छ, क्रमशः 200 200 200 छ। हेर्नु त 3 4 5 को 200 200 200 छ, अनि यो 272, यो 212, यो 219 छ, तिनटाको 200 200। यसो गरी पढ्यो भने झुक्किँदैन भनेर हो। यसको सबै 17 17, यसको 13 क्षेत्रफलसँग जोडेर पढ्नु होला, 13 130। अनि त्यसपछि कम भएको र बढी भएको त याद भइहाल्छ, 2 को 559 सबैभन्दा बढी, सबैभन्दा कम भएको कर्णाली प्रदेश। अरू तिनटा के गर्ने भने तिनटा 200 छ भनेर सम्झिनुहोस्, 200 छ भनेपछि 272, 212, 219 यसरी सम्झिनु होला। अनि त्यसपछि अब हामी जान्छौँ जिल्लाको सङ्ख्या, कुन प्रदेशमा कतिवटा जिल्ला रहेका छन् त त्यसलाई कसरी याद गर्ने। हेर्नुहोस् है साथीहरू, अघि जस्तै मैले फेरि एउटा सूत्र बनाएको छु जिल्लाको सम्झिने तरिका। यहाँ हेर्नुहोस्, 27 64 27 64 531 सम्झिनुहोस्, 27 64 531 सम्झिनुहोस्। यो बढी कमदेखि बढीमा हो, जिल्ला कमदेखि बढी, अनि क्रमशः छ। अब हेर्नुहोस् है, मैले यहाँ अलि पातलो लेख्छु, फेरि एकपटक लेखेँ, 27 64 200 सरी 27 64 531। ल हेर्नुहोस्, 27 64 531 यो जिल्ला सम्झिने। अब यहाँ यसो कुन प्रदेशमा कति जिल्ला छन् सम्झिने। अब यो 27 64 531 सम्झाएपछि 8 9 10 11 अनि त्यस पछाडि 12 3 मा 13 14, हेर्नु त यसरी सम्झिनुहोस् कति सजिलो हुन्छ। 27 64 531, 27 64 531 सम्झ्यो भने ट्याक्क यहाँ अब यो प्रत्येकको 2 नम्बर प्रदेशमा 8वटा, 7 नम्बर भनेको सुदूरपश्चिममा 9वटा, कर्णाली प्रदेश 6 नम्बर भनेको 10वटा, गण्डकी प्रदेश 4 नम्बरमा 11वटा, अनि यसै गरी प्रदेश नम्बर 5मा 12वटा, यो 3 नम्बर भनेको बागमती प्रदेशमा 13वटा, 1 नम्बर प्रदेशमा 14वटा जिल्लाहरू रहेका छन्। सर र सम्झिनु होला, 27 64 531 सम्झिनुहोस्, 8 9 10 11 12 13 14 क्रमशः राखिदिनुहोस्। यसरी तपाईँहरू जिल्ला याद गर्न सक्नुहुन्छ। यो जिल्लाहरू भइसकेपछि अब तपाईँलाई मैले ठुलो सानो जिल्लाहरू, कुन प्रदेशको कुन ठुलो जिल्ला, कुन प्रदेशको कुन सानो जिल्ला हो भनेर यहाँ सम्झिनका लागि हेर्नुहोस् है, मैले सर्टकटमा तपाईँहरू यहीँ हेर्न सक्नुहुन्छ, मैले सर्टकटमा नाम हो ताते मोते। हेर्नुहोस्, क्षेत्रफलमा ठुलो सानो जिल्ला, ठुलो सानो मैले सूत्र लेखे यो, जनसङ्ख्यामा बढी कम, बढी भएको कम भएको, यसरी दुई दुईवटा लेटर लेखेको छु, प्रत्येकमा हेर्न सक्नुहुन्छ। अब कसरी याद गर्ने, क्षेत्रफल ठुलो भएको सानो भएको, ताते सम्झिनुहोस्, क्षेत्रफलमा ठुलो सानो ताते, ताते र मोते एकैपटक पढाउँछ है। प्रदेश नम्बर 1 मा ताते मोते, ताते मोते, ते ते छ नि त, हो ताते मोते, तात्यो अनि मोते है त। ताते मोते भनेको ता भनेको ताप्लेजुङ, ते भनेको तेह्रथुम। हेर्नुहोस्, ता भनेको ताप्लेजुङ, ते भनेको तेह्रथुम, मो भनेको मोरङ, ते भनेको तेह्रथुम। तेह्रथुम प्रदेश नम्बर 1 को तेह्रथुम जनसङ्ख्या पनि कम भएको, क्षेत्रफल पनि कम भएको, क्षेत्रफल बढी ताप्लेजुङ तर मोरङ बढी हो, त्यही भएर ताते मोते सम्झिने। ताते मोते, क्षेत्रफलमा बढी जनसङ्ख्यामा बढी कम, क्षेत्रफलमा ठुलो सानो जनसङ्ख्यामा कम बढी कम।
ताते मोते, ताप्लेजुङ तेह्रथुम, मोरङ तेह्रथुम भयो। अब अर्को हेर्नुहोस् प्रदेश नम्बर 2 मा, प्रदेश नम्बर 2 मा सम, प्रदेश नम्बर 2 त पुरै तराईले फैलिएको भनेको छ अघि विशेषता, त्यसै आधारमा सम्झिनलाई हेर्नुहोस् त समथर भनेर सम्झिनु न, सम सम सब, सब भनेको सबै समथर छ 2 नम्बर प्रदेश, बुझ्नुभयो नि कुरा। सम भनेको समथर, सब भनेको सबै समथर छ, यी सम सब, सम सब भनेको समथर सबै भनेको। अब 2 नम्बर प्रदेश सम्म छ, त्यही भएर सम सब भनेर सम्झिनुहोस्। यो स भनेको सप्तरी हो, यो स नझुक्किनु होला, फेरि दुईटा स छ, सप्तरी है। जनसङ्ख्यामा क्षेत्रफल बढी भएको सप्तरी, कम भएको यो म लेखाएको छु, खास महोत्तरी हो है, महोत्तरी महोत्तरी हो है। अनि यो सप भनेको अर्को, सम भनेको समथर, सब भनेको सबै, भनेपछि यो स भनेको फेरि सर्लाही हो, जनसङ्ख्या बढी भएको चाहिँ सर्लाही, दुइटै स स भएर नझुक्किनु होला, एउटा सर्लाही एउटा सप्तरी। सप्तरीमा बढी क्षेत्रफल छ, यो पर्सा मैले यहाँ लेखेँ है, पर्सा तपाईँ पनि नोट गर्न सक्नुहुन्छ यसरी। सप्तरी महोत्तरी, सर्लाही पर्सा, समथर सब, सबै समथर छ त 2 नम्बर प्रदेश, यसरी सम्झिनुहोस्। अब प्रदेश नम्बर 3 अथवा बागमती प्रदेश, शिवकार, शिवकारमा चढी आयो, तपाईँहरू सम्झिन सक्नुहुन्छ। जस्तो पशुपतिमा शिवरात्रिको दिन के हुन्छ, गाँजा खाएर शिवको भक्तहरू जान्छन्, त्यसो भए शिव कहाँ जान्छ, पशुपतिमा कार चढेर। 3 नम्बर प्रदेशमा त पशुपति छ नि त, त्यहाँ चाहिँ कार चढेर शिव गयो शिवरात्रिमा भनेर सुने, शिव कारमा चढेर गयो भनेपछि शि भनेको सिन्धुपाल्चोक, क्षेत्रफल ठुलो भएको, भ भनेको भक्तपुर, क्षेत्रफल कम भएको भक्तपुर भयो, सी सिन्धुपाल्चोक, भ भक्तपुर। कार, कारमा गयो भने काठमाडौँ, रसुवा, बढी जनसङ्ख्या भएको काठमाडौँ, कम भएको रसुवा। यसरी 3 नम्बर प्रदेशलाई याद गर्न सक्नुहुन्छ। त्यसै गरेर गण्डकी प्रदेश अथवा 4 नम्बर प्रदेश, गण्डकी प्रदेशमा गोप काम, गोप्ने काम गर्ने, हेर्नुहोस् है गोप काम। अब यो गोप काम भनेको गोर्खा पर्वत, बढी क्षेत्रफल भएको गोर्खा, कम भएको पर्वत। त्यसै गरेर का भनेको कास्की, म भनेको मनाङ, बढी जनसङ्ख्या भएको कास्की, कम भएको मनाङ, यसरी सम्झिनु होला। अर्को प्रदेश नम्बर अब 5 मा जाउँ। प्रदेश नम्बर 5 मा दान गर रुरु, रुरु क्षेत्र भनेको गुल्मीमा पर्ने, गुल्मी भनेको 5 नम्बर प्रदेशमा पर्छ, भनेपछि रुरु क्षेत्रमा दान गर्ने, दान गर रुरु, दान रुरु भनेर सम्झिनुहोस्। दान गर्न कहाँ जाने, रुरु क्षेत्रमा। यो दा भनेको दाङ है, दा भनेको दाङ हो, न भनेको नवलपरासी पश्चिम, नवलपरासी पश्चिम। त्यसै गरी रुरु भनेको, यो रुरु भनेको हेर्नुहोस् है, यो रूपन्देही हो, बढी जनसङ्ख्या भएको कहाँ, रूपन्देही हो। अनि कम जनसङ्ख्या भएको पूर्वी रुकुम अथवा रुकुम पूर्वी है त, रुकुम पूर्व, त्यो काटिएको भाग छ नि, रुकुमदेखि पूर्वको भागमा कम जनसङ्ख्या, बढी भनेको रुरु भनेको एउटा रूपन्देही, अर्को रुकुम पूर्व है, यसरी सम्झिनु होला। अब त्यसै गरेर कर्णाली प्रदेशमा डोरु सुडो, डोरीमा सुडो, डोरी सुडो भनेर सम्झिनु। डो भनेको डोल्पा, रु भनेको रुकुम पश्चिम, फेरि यताको रुकुम पश्चिम। यो डोल्पा बढी क्षेत्रफल भएको, कम क्षेत्रफल भएको कुन, रुकुम पश्चिम काटिएको भाग। अनि त्यसै गरी बढी जनसङ्ख्या भएको सुर्खेत, कम जनसङ्ख्या भएको डोल्पा, क्षेत्रफल बढी छ जनसङ्ख्या कम छ डोल्पाको, अनि सुडो भनेर सम्झिनुहोस्। अर्को सुदूरपश्चिम प्रदेशमा बबई है, यो बबई हेर्नुहोस्, यी बबई हुन त यो यता पर्छ, तर पनि बबई र कैदा, कैदीलाई हाल्यो बबई है त, बबईमा हाल्यो भने चाहिँ ब भनेको यो बझाङ बैतडी, बझाङ बढी ठुलो क्षेत्रफल भएको, कम क्षेत्रफल भएको बैतडी। अनि त्यसै कै भनेको कैलाली, दा भनेको दार्चुला, बढी जनसङ्ख्या कैलाली, कम जनसङ्ख्या दार्चुलामा रहेको छ। यसरी मैले तपाईहरुलाई यो प्रदेशको विविध जानकारीहरू गराएँ, केही सूत्रको आधारमा यसरी सम्झिनु होला भनेर केही जानकारी गराएँ। अब साथीहरू यसपछि म तपाईलाई जानकारी गराउँदैछु। अर्को छ हाम्रो प्रदेशगत रूपमा स्थानीय तहहरूको बारेमा, कुन प्रदेशमा कति स्थानीय तहहरू छन् त्यसको बारेमा हामी अर्को तालिका बनाएर हेर्छौँ। अर्को पढ्छौँ प्रदेशगत रूपमा स्थानीय तहहरू। प्रदेशगत रूपमा स्थानीय तह, स्थानीय तहहरू कुन प्रदेशमा कतिवटा स्थानीय तहहरू पर्छन् त्यसको बारेमा हामी के जानकारी दिँदैछौँ। मैले अर्को टेबल बनाएँ, साथीहरूले पनि नोट गर्नुहुन्छ भने एउटा टेबल बनाउनुहोस्। यता मैले प्रदेश लेखेँ है, यहाँ प्रदेश, त्यसपछि महानगरपालिका, महापालिका कुन प्रदेशमा कति महानगरपालिका छन्। अर्को उमनपा भनेको उपमहानगरपालिका कति छन्, मैले छोटोमा लेखेँ। नगरपालिका कति छन्। अनि अर्को गाउँपालिका, गाउँपालिका कति छन्। र लास्टमा कुन प्रदेशमा कति स्थानीय तह, जम्मा स्थानीय तह, जम्मा स्थानीय तहहरू है। अब यो यसको बारेमा म जानकारी दिँदैछु। कुन प्रदेश, प्रदेशगत रूपमा स्थानीय तहहरू अथवा कुन प्रदेशमा कतिवटा स्थानीय तह छन् त्यसको बारेमा हामी जानकारी दिँदैछौँ। अब हेर्नुहोस्, प्रदेश नम्बर 1, प्रदेश नम्बर 1 मा कतिवटा महानगरपालिका छन् जम्मा हेर्नुहोस् है, 753वटा स्थानीय तहलाई म विभाजन गर्दैछु। यहाँ कुन प्रदेशमा कतिवटा स्थानीय तह छन् भनेर सोधिदिन सक्छ, त्यही भएर म त्यसको बारेमा जानकारी दिँदैछु। प्रदेश नम्बर 1 मा कतिवटा महानगरपालिका, एउटा महानगरपालिका, यो विराटनगर महानगरपालिका एउटा मात्रै छ। त्यसै गरी उपमहानगरपालिका दुईटा छन्, धरान र सुनसरी दुईवटा उपमहानगरपालिका छन्। अनि यसमा नगरपालिका 46वटा छन् भने यसमा 88वटा गाउँपालिका रहेछन्। जम्मा स्थानीय तह 137वटा छन्, जम्मा स्थानीय तह 137वटा। त्यसै गरी 2 नम्बर प्रदेशमा, 2 नम्बर प्रदेशमा कतिवटा महानगरपालिका छन्? एउटा महानगरपालिका। उपमहानगरपालिका कति छ? उपमहानगरपालिका दुईवटा छ, सरी तीनवटा, एउटा कलैया जितपुर सिमरा उपमहानगरपालिका, अर्को चाहिँ जनकपुर उपमहानगरपालिका रहेका छन्। त्यसै गरेर 73वटा नगरपालिका, 59वटा गाउँपालिका रहेका छन् भने जम्मा स्थानीय तह 136वटा रहेका छन् है। यो प्रदेश नम्बर 2 को मैले जानकारी गराएँ। त्यसै गरेर बागमती प्रदेश, बागमतीमा कति छन्? बागमती प्रदेश अथवा प्रदेश नम्बर 3 अहिले बागमती नामाकरण भइसकेको छ। म यो नामाकरणको बारेमा यसपछि तपाईँलाई भन्ने छु। यो सकिसकेपछि बागमती प्रदेशमा कतिवटा छन् भने महानगरपालिका 3वटा, चितवन भरतपुर महानगरपालिका भन्छ, ललितपुर र काठमाडौँ महानगरपालिका गरेर 3वटा छन्। त्यसै गरेर उपमहानगरपालिका एउटा मात्रै छ, हेटौडा उपमहानगरपालिका रहेको छ। त्यसै गरेर 41वटा नगरपालिका रहेका छन् यसमा भने 74वटा उपमहानगरपालिका गरेर यसमा जम्मा 119वटा स्थानीय तह रहेका छन्। त्यसै गरी अर्को रह्यो अब गण्डकी, 4 नम्बर प्रदेशको गण्डकी प्रदेश। गण्डकी प्रदेशमा एउटा महानगरपालिका रहेको छ, यो पोखरा महानगरपालिका हो। त्यसै गरेर अब यसमा चाहिँ उपमहानगरपालिका एउटा पनि छैन। अनि यसमा नगरपालिका 26वटा र गाउँपालिका 58वटा गरेर जम्मा स्थानीय तह 85वटा रहेका छन्। जम्मा स्थानीय तह 85वटा रहेका छन् साथीहरू। त्यसै गरेर हामी अब जान्छौँ यो प्रदेश नम्बर 5। प्रदेश नम्बर 5 मा महानगरपालिका छैन। यसै गरेर उपमहानगरपालिका कतिवटा छन् भन्यो भने 4वटा उपमहानगरपालिका रहेछन्। सबैभन्दा बढी उपमहानगरपालिका भएको प्रदेश प्रदेश नम्बर 5 हो। यसमा एउटा बुटवल उपमहानगरपालिका, अनि त्यसै गरी दाङका दुईवटा तुलसीपुर र घोराई उपमहानगरपालिका, त्यस पछाडि एउटा नेपालगञ्ज उपमहानगरपालिका रहेका छन्। यसरी 4वटा उपमहानगरपालिका रहेका छन् भने 32वटा नगरपालिका रहेका छन्। 32वटा नगरपालिका र 73वटा गाउँपालिका गरी 109वटा स्थानीय तह यस अन्तर्गत पर्दछन्। त्यसै गरेर कर्णाली कर्णाली प्रदेश अथवा प्रदेश नम्बर 6 मा यसमा महानगरपालिका पनि छैनन्, उपमहानगरपालिका पनि छैनन् र नगरपालिका है। अब यसमा नगरपालिका 25वटा नगरपालिका छन् भने 54वटा गाउँपालिका रहेका छन् भने जम्मा स्थानीय तह 79वटा रहेका छन् यसमा। अब त्यसै गरेर सुप भनेको सुदूरपश्चिम, सुदूरपश्चिम प्रदेशमा महानगरपालिका यसमा पनि छैन, उपमहानगरपालिका धनगढी उपमहानगरपालिका एउटा रहेको छ साथीहरू। त्यसै गरी नगरपालिका यसमा कति छन् भन्यो भने 33वटा नगरपालिका, 54वटा गाउँपालिका गरेर 88वटा स्थानीय तहहरू यो सुदूरपश्चिममा पर्दछन्। यसरी 753वटा स्थानीय तहलाई प्रदेशगत रूपमा बाँड्दा हामीले यसरी विभक्त गर्यौँ। अब जसमा जम्मा हेरौँ है त, जम्मा महानगरपालिका कति? 6वटा। उपमहानगरपालिका जम्मा कति? 11वटा। जम्मा नगरपालिका कति? 276वटा। त्यसै गरेर गाउँपालिका जम्मा कति? 460वटा। जम्मा स्थानीय तह कति त? 753वटा रहेका छन्। यो हामीले यी 753वटा स्थानीय तहलाई प्रदेशगत रूपमा बाँड्दा यसरी बाँड्यो। तपाईँलाई सोधिन सक्छ प्रदेश नम्बर 1 मा कतिवटा नगरपालिका छन् अथवा गाउँपालिका छन्, अथवा प्रदेश 2 मा कतिवटा गाउँपालिका छन्, कर्णाली प्रदेशमा कतिवटा गाउँपालिका छन्, सुदूरपश्चिम प्रदेशमा कतिवटा गाउँपालिका छन्, सोधिन सक्छ। हो, त्यसैले हामीले चाहिँ यो यसरी चाहिँ बाँडेर जान्नुपर्छ। जम्मा स्थानीय तह मात्रै जानेर हुँदैन, यति मात्रै जान्यो भने फेरि लोकसेवाले अथवा शिक्षक सेवा आयोगले तपाईँलाई कहाँनिर फेरि चाहिँ झुकिदिन्छ भन्ने कुरा हो। यसरी डिटेल जान्नु होला। हाम्रो यो स्थानीय तहलाई प्रदेशगत रूपमा विभाजन गर्दा यसरी विभाजन गर्न सकिन्छ। अब तपाईँलाई मैले यही तालिकाका आधारमा केही तपाईँलाई चाहिँ हेमारक सोध्न सक्ने क्वेसनहरू बनाउँदैछु। हेर्नुहोस् है साथीहरू, तपाईँलाई सोध्न सक्छ। अब पहिलो क्वेसन के भन्न सक्छ भने गाउँपालिका भन्दा नगरपालिका बढी भएको प्रदेश कुन हो भन्न सक्छ है। गाउँपालिका भन्दा नगरपालिका बढी भएको प्रदेश हेर्नु त, अरू कुनै पनि ठाउँमा हेर्न सक्नुहुन्छ तपाईँ। यो अरूमा सबैमा गाउँपालिका भन्दा नगरपालिका कम छन्, गाउँपालिका भन्दा नगरपालिका कम छन्, गाउँपालिका बढी छन् तर अरूमा नगरपालिका कम छन् गाउँपालिकाको तुलनामा। तर प्रदेश नम्बर 2 मा के छ? ट्याक्क उल्टो छ, गाउँपालिका कम छन् नगरपालिका बढी छन्। त्यही भएर गापा भन्दा अथवा गाउँपालिका भन्दा नगरपालिका बढी भएको प्रदेश कुन हो भन्यो भने प्रदेश नम्बर 2 है। यो गापा भन्दा नपा बढी भएको, नपा बढी भएको प्रदेश कुन हो भने प्रदेश नम्बर 2। मैले गोलो लगाइदिएको छु, यहाँ हेर्न सक्नुहुन्छ। गाउँपालिका भन्दा नगरपालिका बढी भएको प्रदेश अरूमा यस्तो छैन। त्यसै गरेर बराबर गाउँपालिका भएका प्रदेश कुन कुन हुन् भन्न सक्छ। हेर्नु त, अर्को गोलो लगाएँ मैले यहाँ। बराबर गाउँपालिका भएका प्रदेश कुन कुन हुन्? बराबर गाउँपालिका भएका कुन कुन रहेछन्? कर्णाली र सुदूरपश्चिम। कर्णाली र सुदूरपश्चिम प्रदेश बराबर गाउँपालिका भएका प्रदेश 54 54वटा हैन। यी कर्णाली र सुदूरपश्चिम बराबर गाउँपालिका भएका, बराबर गापा भएका है। मैले यहाँ बोर्डमा लेखेर तपाईँलाई सम्झा सजिलो होला भनेर 54 54 गोलो लगाएका याद गर्नु होला, बराबर गापा भएका प्रदेश। अब त्यसै गरेर अर्को तपाईँलाई के सोध्छ भने सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश कुन हो भन्छ। हेर्नुहोस् त, यहाँ गाउँपालिका भएको प्रदेश सबैभन्दा बढी कसमा छन्? 88वटा यहाँ छ। त्यसो भए यो कहाँ पर्यो? प्रदेश नम्बर 1, बढी गापा भएको प्रदेश है। बढी गापा भएको प्रदेश कुन हो भन्यो भने प्रदेश नम्बर 1 रहेछ। अनि त्यसै गरेर स्थानीय त सरी नगरपालिका बढी भएको प्रदेश कुन हो भन्यो भने कुन भन्ने? हेर्नुहोस् त, नगरपालिकाको लाइनमा सबैभन्दा बढी नपा भएको प्रदेश, बढी नपा भएको प्रदेश कुन? प्रदेश नम्बर 2, 73वटा छन्। सबैभन्दा बढी नगरपालिका भएको प्रदेश कुन हो भन्यो भने प्रदेश नम्बर 2 रहेछ। हो, यसरी सम्झिनु होला। गाउँपालिका बढी भएको प्रदेश नम्बर 1, बढी नगरपालिका भएको प्रदेश नम्बर 2, प्रदेश नम्बर 2 मा सबैभन्दा बढी नगरपालिका रहेका छन्। अब बढी स्थानीय तह भएको प्रदेश कुन हो भने नि हेर्नु त यहाँ बढी स्थानीय तह 137वटा कहाँ छन्? प्रदेश नम्बर 1 मा छन्। त्यही भएर साथीहरू प्रदेश सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो भने प्रदेश नम्बर 1 टिक लाउनु होला। अनि त्यसै गरेर अब त्यो बढी भएको त यहाँ सोध्यो भनेपछि कम भएको कुन भनेर सोध्न सक्छ। बढी स्थानीय तह भएको त प्रदेश नम्बर 1, कम स्थानीय तह भएको कुन हो भने नि यो कहाँ पर्छ? यो कम स्थानीय तह भएको 79वटा कसमा छ? कर्णाली प्रदेशमा। त्यसै भएर कम स्थानीय तह भएको प्रदेश कर्णाली प्रदेश। यसरी तपाईलाई डाटा मात्रै होइन, भाषिक रूपमा पनि यसरी सोध्न सक्छ। त्यही भएर यो टेबल पढिसकेपछि तपाईले के लाउनु होला। अब यति मात्र होइन, अझ यता जानु त बढी महानगरपालिका भएको प्रदेश कुन हो भन्यो भने बढी महानगरपालिका भएको प्रदेश कुन हो भन्यो भने बागमती। त्यसै गरी उपमहानगरपालिका बढी भएको प्रदेश कुन हो भन्यो भने हेर्नुहोस् चारवटा भएको कुन छ? प्रदेश नम्बर 5। बढी उपमहानगरपालिका भएको प्रदेश कुन हो भन्यो भने प्रदेश नम्बर 5 हो। चारवटा छन् बढी उपमहानगरपालिका भएको प्रदेश। अब अर्को महानगरपालिका नभएका प्रदेश कतिवटा भन्यो भने नभएका है, नभएका कतिवटा भन्यो भने 3वटा प्रदेशमा महानगरपालिका छैन, यसरी सम्झिने। अब अर्को उपमहानगरपालिका नभएका गण्डकी र कर्णाली मात्रै हुन्। गण्डकी र कर्णाली दुईटैमा उपमहानगरपालिका छैनन्, दुईटामा उपमहानगरपालिका नभएका प्रदेश हुन्। हो यो तालिकालाई तपाईले यो डाटा मात्रै पढ्ने होइन, योलाई विश्लेषण पनि गर्नुपर्छ। क्वेसन कहिले पनि डाटा ट्याक्कै आउँदैन, तपाईलाई विश्लेषणात्मक तरिकाले क्वेसनहरू आउन सक्छ। त्यसैले मैले केही कुराहरू तपाईलाई यसरी यो टेबलका आधारमा केही विश्लेषण गरिदिएँ। तपाईले यसरी चाहिँ लोकसेवाले जहिले पनि क्वेसन चाहिँ त्यो अथवा शिक्षक सेवाले जहिले पनि क्वेसन विश्लेषण गर्ने हो, कुरो त्यही आउँछ, क्वेसनको प्याटर्न चेन्ज गर्छ। हो त्यसैले हामीले कुनै पनि कुरा पढिसकेपछि त्यसलाई बुझेर पढ्ने हो, त्यसको आधारमा चाहिँ योबाट कस्ता कस्ता क्वेसन आउन सक्छन् त भनेर गहिरेर अगाडि बढ्ने, यसरी जानु होला साथीहरू। अब त्यसपछि म तपाईलाई अर्को पढाउँदैछु। त अब हामी साथीहरू यो स्थानीय तहहरूको चाहिँ प्रदेश अन्तर्गत रहेका स्थानीय तहको जानकारी पछि अब हामी प्रदेशको राजधानी र नामाकरण बारे म जानकारी दिँदैछु। अब तपाईलाई हेर्नुहोस् है, यो लोकसेवाले चाहिँ सोध्ने भनेको लोकसेवा अथवा शिक्षक सेवा आयोगले तपाईलाई अथवा बैंकिङ संस्थान जुनसुकै तहका लागि पनि यो भिडियो एकदमै उपयोगी छ। त्यसैले हामी प्रदेशको राजधानी नामाकरणको बारेमा जानकारी दिँदैछु। अब तपाईलाई कुन प्रदेशले स्थायी राजधानी तोकिसके, कुन कुन प्रदेशले नामाकरण गरिसके, हामी त्यसको बारेमा जानकारी दिँदैछु। अहिलेसम्मको अवस्था हेर्नुहुन्छ भने हालसम्म 5वटा प्रदेशले राजधानी तोकेका छन् है। अहिलेसम्म कतिवटाले भन्यो भने पाँचवटा प्रदेशले स्थायी राजधानी तोकिसकेका छन्। स्थायी राजधानी तोकेका छन् भने चारवटा प्रदेशले, यी हेर्नुहोस् है अर्को यहाँ चारवटा प्रदेशले प्रदेशको नामाकरण गरिसकेका छन्। चारवटा प्रदेशले प्रदेशको नामाकरण गरेका छन्, नि। प्रदेश सभाको दुई तिहाईबाट आफ्नो प्रदेशको राजधानी र आफ्नो प्रदेशको नामाकरण चाहिँ प्रदेश सभाले गर्ने व्यवस्था छ। जसअनुसार हालसम्म हेर्नुहुन्छ भने 5वटा प्रदेशले स्थायी राजधानी तोकिसके अनि जसमा चाहिँ चारवटा प्रदेशले चाहिँ आफ्नो प्रदेशको नामाकरण गरिसके। पहिला त कोडिङ मात्रै दिएको थियो 1 2 3 4 5 6 7 गरेर, त्यसरी अहिले उनीहरूले नामाकरण गरेका छन्। अब कुन कुन प्रदेशले कहिले नामाकरण गरे त तिनवटा कुरा जान्छु। स्थायी राजधानी कहाँ तोके, तिनीहरूको नाम प्रदेशको नाम के राखे, त्यो कुन मितिमा गरेका हुन्, यो तिनवटा कुरा हामीले जान्छौँ यसमा। अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, एउटा यो प्रदेशको नाम, अनि त्यसै गरी अब हामीले अर्को चाहिँ लेख्छौँ स्थायी राजधानी कहाँ, स्थायी राजधानी कहाँ तोके, प्रदेशको नाम के राखे, यी हेर्नुहोस् है प्रदेशको नाम, अनि त्यसपछि प्रदेशको नाम के राखे र कुन मिति है, यो मिति भनेको कहिले तोके यिनीहरूले, त्यो मिति यहाँ लेख्छु।
ल हेर्नुहोस्, अब पहिला हामी हेर्छौँ प्रदेश नम्बर 1 ले। प्रदेश नम्बर 1 ले स्थायी राजधानी विराटनगर तोकेको छ। स्थायी राजधानी विराटनगर तोकेको छ प्रदेश नम्बर 1 ले। यसले नामाकरण अहिलेसम्म गरेको छैन। यसलाई नामाकरण नै लेख्दिएँ मैले। नामाकरण अहिलेसम्म प्रदेशको नाम राखेको छैन, तर स्थायी राजधानी विराटनगर रहने भनेर तोक्यो। यसले कहिले तोक्यो भने चाहिँ 2076 वैशाख 23 गते यसले आफ्नो राजधानी तोकेको थियो है। वैशाख 76 वैशाख 23 गते यसले आफ्नो राजधानी तोकेको थियो विराटनगर। अनि प्रदेश 2 ले अहिलेसम्म नामाकरण पनि गरेको छैन, स्थायी राजधानी पनि तोकेको छैन। विभिन्न पटक विभिन्न समयमा चाहिँ विफल हुँदै गएको छ, त्यस्तो अवस्थामा रहेको छ। अनि प्रदेश नम्बर 3 ले के गर्यो भने हेर्नुहोस्, प्रदेश नम्बर 3 ले चाहिँ हेटौडा स्थायी राजधानी तोक्यो। हेटौडा स्थायी राजधानी तोक्यो। यसको नामाकरण चाहिँ बागमती गरेको छ। अब यो प्रदेशको नाम 3 नम्बर नलेखेर बागमती लेखिन्छ। हेर्नुहोस् है, बागमती नामाकरण गरेको छ। नामाकरण के गर्यो भने बागमती। यो काम कसले गर्यो, कहिले गर्यो भने चाहिँ 2076 साल पौषमा है, पौष 27 गते। पृथ्वीनारायण शाहको जन्म मिति सम्झिनु होला। पृथ्वीनारायण शाहको जन्म पौष 27 गते भएको थियो। त्यही जन्म जयन्तीको दिन यसले आफ्नो राजधानी तोक्यो र आफ्नो राजधानीको नामाकरण गरेको छ। प्रदेश नम्बर 3 स्थायी राजधानी हेटौडा तोकेको छ, नामाकरण बागमती 2076 पौष 27 गते तोकेको। अनि त्यसै गरेर अर्को कुन प्रदेशले तोक्यो भने 4 नम्बर प्रदेश गण्डकी प्रदेश अथवा यसलाई 4 नम्बर प्रदेशले स्थायी राजधानी कहाँ तोक्यो? पोखरा तोक्यो। अनि त्यसरी यसको नामाकरण के गर्यो? गण्डकी राख्यो। प्रदेश नम्बर 4 को नाम गण्डकी, गण्डकी नामाकरण गर्यो। कहिले गर्यो हेर्नुहोस् है, पोखरा स्थायी राजधानी, म यहाँ दुईटा लेख्छु। राजधानी तोकेको चाहिँ 2075 असार 18 गते हो भने नामाकरण गरेको हेर्नुहोस् है, गण्डकी नाम राखेको नामाकरण, यसले आफ्नो नामाकरण गरेको त्यही 2075 असार 22 गते। यी फरक फरक मिति छ यो दुईटा, यसलाई ख्याल गर्नुहोला। गण्डकी अथवा 4 नम्बर प्रदेशले स्थायी राजधानी पोखरा तोकेको छ, त्यो पोखरा तोकेको 75 असार 18 गते हो भने यसको गण्डकी नामाकरण गरेको प्रदेश नम्बर 4 को नाम गण्डकी नामाकरण कहिले गर्यो भन्यो भने गण्डकी नामाकरण गरेको चाहिँ 2075 असार 22 गते यसले आफ्नो नामाकरण गरेको छ। यो दुईटा अरूको एउटै छ, तर यसको मिति फरक फरक दुई ठाउँमा गरेको छ। त्यसै गरी अब अर्को आयो प्रदेश नम्बर 5 ले अहिलेसम्म राजधानी पनि तोकेको छैन र यसले चाहिँ आफ्नो स्थायी राजधानी पनि तोकेन, प्रदेशको नामाकरण पनि गरेको छैन। त्यसैले हामीले यो पढ्नु परेन। अर्को 6 नम्बर प्रदेशमा जानुहोस्। 6 नम्बर प्रदेशले स्थायी राजधानी वीरेन्द्रनगर नगर सुर्खेत, वीरेन्द्रनगर सुर्खेत तोकेको छ भने यसको नामाकरण चाहिँ कर्णाली राखेको छ। कर्णाली प्रदेश भनेर चिनिन्छ, नामाकरण कर्णाली राख्यो भने यो कहिले गर्यो भने दुईटै एउटै मितिमा। सबैभन्दा पहिले नामाकरण र राजधानी तोक्ने प्रदेश भनेको 6 नम्बर प्रदेश हो। 2074 फागुन 12 गते, फागुन 12 गते यसले आफ्नो नाम र राजधानी तोकेको थियो। त्यसै गरेर 7 नम्बर प्रदेशले अनि यसलाई गोदावरी नाम राखेको छ। यो कैलाली जिल्लाको है, कैलाली जिल्लाको गोदावरीमा यसले स्थायी राजधानी तोकेको छ भने नामाकरण के गर्यो? सुदूरपश्चिम, सुदूरपश्चिम यसको नाम हो। यो काम कहिले गर्यो भने 2075 असोज 12 गते, मिति एउटै छ सम्झिनु होला, 12-12 असोज 12 गते यसले आफ्नो राजधानी र नामाकरण चाहिँ तोकेको थियो।
हेर साथीहरू, एकचोटि सरल हुन्छ। यसले प्रदेश नम्बर 1, त्यही भएर यहाँ हेर्नुहोस्, 5वटा प्रदेश स्थायी राजधानी तोके भनेका 1, 3, 4, 6 र 7ले चाहिँ स्थायी राजधानी पनि तोकिसके, तर नामाकरण 4वटाले मात्रै गरे, 3, 4, 6, 7ले गरे। किनभने विराटनगरले आफ्नो नामाकरण गरेको छैन, यो 3टाले मात्रै, सरी यो 4वटाले मात्रै गरेका छन्। अनि विराटनगरले प्रदेश नम्बर 1ले अहिलेसम्म आफ्नो नामाकरण गरेको छैन भने यसरी विभिन्न मितिमा विभिन्न प्रदेशहरूले आफ्नो राजधानी तोके, स्थायी राजधानी र आफ्नो प्रदेशको नामाकरण यिनीहरूले गरिसकेका छन्। अब तपाईलाई सोध्न सक्छ, सबैभन्दा पहिला आफ्नो राजधानी, स्थायी राजधानी र नामाकरण गर्ने प्रदेश कुन हो भने यी कर्णाली प्रदेश अथवा 6 नम्बर प्रदेशले गरेको थियो। कर्णाली प्रदेश 74 फागुन 12 गते सबैभन्दा पहिले आफ्नो नामाकरण र स्थायी राजधानी तोकेको प्रदेश हो। त्यसपछि दोस्रोमा कसले गर्यो भने गण्डकी प्रदेशले गर्यो अथवा प्रदेश नम्बर 4ले 75 असार 18 र असार 22 मा गरेर यसले आफ्नो राजधानी र नामाकरण गरेको छ। त्यसपछि चाहिँ सुदूरपश्चिम प्रदेशले 75 असोज 12 मा गर्यो। अनि त्यसपछि विराटनगरले चाहिँ आफ्नो राजधानी तोक्यो तर नामाकरण तोकेको छैन, 76 वैशाख 23 मा गरेको। त्यसै गरेर हेटौडाले, सरी यो 3 नम्बर प्रदेशले हेटौडा स्थायी राजधानी नामाकरण चाहिँ बागमती राखेर पौष 27 गते पृथ्वी जयन्तीको दिन सम्झिनु होला यसले गरेको थियो। त्यसै गरी अब हामी अर्को जान्छौँ, तपाईलाई प्रदेशको विभिन्न प्रशासनिक तथा राजनीतिक यो नियुक्तिहरूको बारेमा हामी जानकारी गराउँछौँ। 7 प्रदेशको प्रशासनिक तथा राजनीतिक गतिविधि हेर्नुहोस् है। अब यहाँ सातै प्रदेशका प्रदेश प्रमुख र मुख्यमन्त्रीको बारेमा ल हेर्नुहोस्। अब हामीले यसको बारेमा जानकारी दिँदैछौँ है। अब हेर्नुहोस्, सातै प्रदेशका प्रदेश प्रमुख र मुख्यमन्त्री को छन् त अहिले? अनि त्यसपछि हामीले निर्वाचन क्षेत्रको बारेमा जान्छौँ। मैले राजनीतिक र प्रशासनिकका कुरा गरेका थिएँ। म यो सातै प्रदेशका निर्वाचन क्षेत्र, प्रदेश प्रमुख, मुख्यमन्त्री को रहेको छ यसको बारेमा चाहिँ यहाँ जानकारी दिँदैछु। अब हेर्नुहोस् तपाईँले प्रदेश, यहाँ फेरि मैले तालिका बनाएँ, तपाईँहरू आज तालिकै तालिका बनाएर नोट गर्न सक्नुहुन्छ। यसरी बनाएँ। यसको प्रदेश प्रमुख को छ, प्रदेश प्रमुख कुन प्रदेशमा कुन प्रदेश प्रमुख छ एउटा कुरो। अर्को कुरा मुख्यमन्त्री को छ, मुख्यमन्त्री। त्यसपछि अर्को छ निर्वाचन क्षेत्र, निर्वाचन क्षेत्र। यो निर्वाचन क्षेत्रलाई मैले दुई तरिकाले बाँड्छु, एउटा प्रतिनिधि सभा, प्रतिनिधि सभा भनेको केन्द्रको लागि कति, र अर्को प्रदेश सभा, प्रदेश सभा, यो दुईटा जानु। यिनीहरूको बारेमा जानकारी गराउँछु। अब फेरि जाउँ प्रदेश नम्बर 1, प्रदेश 1 है। यो प्रदेश 1, प्रदेश 1 को प्रदेश प्रमुखको नाम के हो अहिले कुन छन्? सोमनाथ अधिकारी, सोमनाथ अधिकारी, सोमनाथ अधिकारी रहेका छन् है। अनि प्रदेश नम्बर 2, प्रदेश नम्बर 2 मा प्रदेश प्रमुखको नाम के हो? तिलक परियार, तिलक परियार रहेका छन् प्रदेश नम्बर 2 का प्रदेश प्रमुख। प्रदेश प्रमुखको नाम तिलक परियार। अर्को बागमती, बागमती प्रदेशका प्रदेश प्रमुखको नाम विष्णु प्रसाद, विष्णु प्रसाद परसाई, विष्णु प्रसाद परसाई रहेका छन् भने। त्यसै गरेर अर्को रह्यो गण्डकी प्रदेश, गण्डकी प्रदेशका प्रदेश प्रमुखको नाम अमिक शेरचन, अमिक शेरचन, अमिक शेरचन। त्यसपछि गण्डकीप्रति प्रदेश नम्बर 5, प्रदेश नम्बर 5 को धर्मनाथ यादव, प्रदेश प्रमुखको नाम धर्मनाथ यादव, धर्मनाथ यादव। अनि प्रदेश नम्बर 5 पछि कर्णाली प्रदेश, कर्णाली प्रदेशका प्रदेश प्रमुखको नाम गोविन्द कलौनी, गोविन्द कलौनी, कलौली। त्यसै गरेर सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख महिला रहेकी छिन् शर्मिला त्रिपाठी, शर्मिला त्रिपाठी है, शर्मिला त्रिपाठी रहेका छन्। यी सातैवटा प्रदेशका प्रदेश प्रमुखको मैले नाम लेखेँ। प्रदेश 1मा सोमनाथ अधिकारी, 2मा तिलक परियार, 3मा बागमती प्रदेश र 3 नम्बरमा विष्णु प्रसाद बागमती ब सम्झिनु, विष्णु विष्णु छँदैछ। गण्डकीको अमिक शेरचन, प्रदेश नम्बर 5 को धर्मनाथ यादव, कर्णालीको गोविन्द कलौनी, कर्णाली कलौनी, कर्णाली कलौनी सम्झिनु होला। हेर्नुहोस् है, अर्को सुदूरपश्चिम प्रदेशकी शर्मिला त्रिपाठी, स स सम्झिनुहोस्। मैले यहाँ तिनवटा नाम सम्झाएँ। प्रदेश नम्बर बागमती प्रदेश तथा 3 नम्बर प्रदेशको विष्णु प्रसाद प्रसाई भनेपछि ब ब सम्झिनुहोस्, बागमतीको ब। अनि त्यसै गरेर कर्णाली कलौनी सम्झिनुहोस्, गोविन्द आइहाल्छ। त्यसपछि सुदूरपश्चिम स स सम्झिनुहोस्, शर्मिला त्रिपाठी है त। यसरी तिनवटा सम्झे पनि तपाईलाई अरू तिनवटा अरू चारवटा सम्झिन अलि सहज हुन्छ। अनि त्यसै गरेर अर्को मुख्यमन्त्री प्रदेश नम्बर 1 मा मुख्यमन्त्री को छन्? शेरधन राई, शेरधन राई है, शेरधन राई। प्रदेश नम्बर 2 मा लालबाबु राउत, लालबाबु राउत। अनि बागमती प्रदेशमा प्रदेश प्रमुख को रहेका छन्? डोरमणि पौडेल, डोरमणि पौडेल, डोरमणि पौडेल। अनि त्यसै गरेर बागमती पछि अब गण्डकी प्रदेशमा पृथ्वी सुब्बा, पृथ्वी सुब्बा गुरुङ, सुब्बा गुरुङ, पृथ्वी सुब्बा गुरुङ। प्रदेश नम्बर 5 को मुख्यमन्त्री, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, शङ्कर पोखरेल रहेका छन्, पोखरेल रेल। अब कर्णाली प्रदेशका महेन्द्र बहादुर साई, महेन्द्र बहादुर साई रहेका छन्, महेन्द्र बहादुर साई। सुदूरपश्चिम प्रदेशका त्रिलोचन भट्ट, त्रिलोचन भट्ट। यिनीहरू प्रदेश के अरे सरी मुख्यमन्त्रीहरूको नाम चाहिँ मैले तपाईलाई जानकारी गराएँ। त्यसै गरेर अब यो प्रतिनिधि सभा, प्रस भनेको प्रतिनिधि सभा, प्रतिनिधि सभामा र निर्वाचन क्षेत्र, प्रतिनिधि सभामा निर्वाचन क्षेत्र प्रदेश नम्बर 1 मा कति, प्रदेश 2 मा कति, 3 कति गरेर जान्छु। प्रतिनिधि सभाको ट्याक्कै चाहिँ प्रदेश सभामा दोब्बर सङ्ख्या रहेको छ। जस्तो हेर्नुहोस् है, प्रतिनिधि सभा प्रदेश नम्बर 1 मा प्रतिनिधि सभातर्फ 28वटा, अनि यो 28 दुना 54, प्रदेश सभामा 54वटा छन्, सरी 56वटा रहेका छन्। अनि त्यसै गरेर प्रदेश नम्बर 2 मा प्रतिनिधि सभातर्फ, प्रदेश नम्बर 2 मा प्रतिनिधि सभामा 32वटा छन् भने यसमा 64वटा रहेका छन्। अनि त्यसै गरी बागमती प्रदेशमा प्रतिनिधि सभातर्फ 33वटा छन् भने प्रदेश सभातर्फ 66वटा निर्वाचन क्षेत्र रहेका छन्। ट्याक्कै यसको डबल सम्झिनु होला प्रदेश सभामा। प्रतिनिधि सभा, यो प्रस भनेको प्रतिनिधि सभा, प्रदेश सभा, प्रतिनिधि सभामा जतिवटा छन् त्यसको डबल। त्यही भएर अर्को गण्डकी प्रदेश, गण्डकी प्रदेशमा यसमा 18वटा रहेका छन् भने यता 18 दुना 36 हुन्छ। त्यसै गरेर अर्को प्रदेश नम्बर 5 मा, प्रदेश नम्बर 5 मा 26वटा रहेका छन्, 26वटा यो प्रतिनिधि सभामा छन् भने प्रदेश सभातर्फ चाहिँ कति छ भने 26 दुना 52 52वटा रहेका छन्। कर्णाली प्रदेशमा यता प्रतिनिधि सभामा 12वटा छन् भने उता 12 दुना 24वटा। अनि सुदूरपश्चिम प्रदेशमा जम्मा प्रतिनिधि सभातर्फ 16वटा रहेका छन्, त्यही भएर उता 16 दुना 32वटा रहेका छन्। यसरी चाहिँ प्रतिनिधि सभा यो हामीले चाहिँ प्रदेश प्रमुख मुख्यमन्त्री निर्वाचन क्षेत्रको बारेमा यो जानकारी गराएँ। सबैभन्दा बढी यो के अरे निर्वाचन क्षेत्र भएको प्रदेश कुन हो भने 3 नम्बर प्रदेश बढी भएको, यहाँ गोलो लगाएँ मैले। कम भएको कुन हो भने कर्णाली प्रदेश, क कर्णाली सम्झिनुहोस्। यसरी चाहिँ यो 7 प्रदेशको निर्वाचन क्षेत्र प्रमुख प्रदेश प्रमुख मुख्यमन्त्रीको बारेमा जानकारी गराएँ। यसपछि तपाईँलाई मैले ल अब यसपछि हामी पढ्दैछौँ प्रदेश लोकसेवा आयोगका अध्यक्षहरूको बारेमा। प्रदेश लोकसेवा आयोग अहिलेसम्म हालसम्म कतिवटा प्रदेशले प्रदेश लोकसेवा आयोग तोके भनेर सोध्न सक्छ। 4वटा प्रदेशले प्रदेश लोकसेवा आयोग तोकेर लोकसेवा आयोगको गठन गरिसकेका छन्। अब जसअनुसार यिनीहरूले प्रदेश लोकसेवा आयोगको अध्यक्ष तोकी यो सब लोकसेवा आयोग गठन गरिसकेपछि स्थानीय र प्रदेशमा आवश्यक कर्मचारीहरू चाहिँ भर्ना गर्नका लागि यो प्रक्रियामा छ। हाल 4वटा प्रदेशले प्रदेश लोकसेवा आयोगको गठन गरेका छन्, जसमा अब हेरौँ प्रदेश यता लेखेँ मैले, फेरि लोकसेवा आयोगको अध्यक्ष को भयो त, अध्यक्षको नाम र यो कहिले तोकिएको त्यसको मिति, है यति चाहिँ मैले दुईटा कुरा जानकारी गराउँछु तपाईँलाई। अब हेर्नुहोस् प्रदेश नम्बर 1ले, पहिला हामी प्रदेश नम्बर 1, प्रदेश नम्बर 1ले लोकसेवा आयोगको अध्यक्ष कसलाई तोक्यो भने उत्तम, हेर्नुहोस् है, उत्तम भट्टराई, उत्तम भट्टराईलाई तोकेको छ। यो कहिले तोक्यो भन्यो भने 2076 माघ 6 गते प्रदेश लोकसेवा आयोगको रूपमा प्रदेश 1ले चाहिँ लोकसेवा आयोगको अध्यक्ष उत्तम भट्टराईलाई तोकी 3 सदस्य रहने गरेर चाहिँ प्रदेश लोकसेवा आयोग गठन गरेको छ। त्यसै गरेर प्रदेश नम्बर 2, प्रदेश नम्बर 2ले लोकसेवा आयोगको अध्यक्ष कसलाई तोक्यो भने सुरेन्द्र प्रसाद यादव, सुरेन्द्र प्रसाद यादवलाई लोकसेवा आयोगको अध्यक्ष तोकेको छ, जसको 2076 भदौ 5 गते लोकसेवा आयोगको अध्यक्षको रूपमा तोकेको थियो। त्यसै गरी प्रदेश नम्बर 3, प्रदेश नम्बर 3ले पनि लोकसेवा आयोगको अध्यक्ष तोकेको छ सुरेश मान श्रेष्ठ, सुरेश मान श्रेष्ठलाई लोकसेवा आयोगको अध्यक्ष बनाएको छ र यसको गठन 2076 कार्तिक 29 गते, कार्तिक 29 गते लोकसेवा आयोगको अध्यक्ष सुरेशमान श्रेष्ठ सहित 3 सदस्यीय समितिलाई, 3 सदस्यलाई चाहिँ सिफारिस गरी लोकसेवा आयोग गठन गरेको थियो। त्यसै गरेर 5 नम्बर प्रदेश, 4ले अहिलेसम्म गरेको छैन, 5मा जाउँ। 5 नम्बर प्रदेशले सुरेश डिलाराम भट्टराई है त, डिलाराम भट्टराईलाई लोकसेवा आयोगको अध्यक्ष बनाएको छ, जसमा 2076 साउन 28 गते लोकसेवा आयोगको अध्यक्ष तोकी यो गठन गरेको थियो। यसरी चारवटा प्रदेशलाई चाहिँ लोकसेवा आयोगको गठन गरिसकेका छन् र जसमा लोकसेवा आयोग गठन प्रक्रियाहरू के भन्छु मैले। लोकसेवा आयोग गठनमा लोकसेवा आयोगमा 3 सदस्य समिति रहने व्यवस्था छ। अध्यक्ष सहित 3 जना समिति रहन्छन्, जस सदस्य रहन्छन्, जसमा एकजना महिला हुनैपर्छ है त। एउटा अध्यक्ष, एकजना अर्को सदस्य र एकजना महिला सदस्य हुने व्यवस्था रहेको छ। यिनीहरूको पदावधि 6 वर्षको हुन्छ। पदावधि 6 वर्ष, पदावधि 6 वर्ष हुने व्यवस्था छ। पदावधि 6 वर्ष हुने व्यवस्था छ र यिनीहरूलाई पनि मुख्यमन्त्री अध्यक्ष रहेको समितिले यसलाई सिफारिस गरे प्रदेश प्रमुख मार्फत प्रदेश प्रमुखले नियुक्ति गरे अनि यिनीहरूलाई शपथ चाहिँ उच्च अदालतका मुख्य न्यायाधीशले यिनीहरूलाई चाहिँ शपथ खुवाउने व्यवस्था रहेको छ। यसमा अब मैले जानकारी गराएँ प्रदेश लोकसेवा आयोगको अध्यक्ष पहिलो तोक्ने अथवा प्रदेश लोकसेवा आयोग गठन गर्ने पहिलो प्रदेश कुन हो भनेर सोध्यो भने यहाँ 76 साउन 28 गते कसले गरेको छ? प्रदेश नम्बर 5ले। त्यही भएर प्रदेश नम्बर 5 पहिलो लोकसेवा आयोग गठन गर्ने प्रदेश हो।
है त। ल हस् साथीहरू, आज तपाईलाई मैले यो प्रदेशको विभिन्न गतिविधि, राजनीतिक, प्रशासनिक तथा भौगोलिक जानकारी, सामान्य ज्ञान सम्बन्धी जानकारीहरू बनाएँ। यस्तै यस्तै भिडियोको लागि चाहिँ हजुरको क्लास युट्युब च्यानललाई चाहिँ लाइक, सब्सक्राइब, कमेन्टहरू गर्दै जानुहोला। आजलाई यति।